पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिन है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, एक रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु साल्पा सिलिचुङमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो। तपाईँहरूले देख्नु भएको छ मैले वर्ल्ड रेकर्ड राखिदिएँ। काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौं हजार जनतालाई होइन भिड भिडमा तपाईँको छैन पाइप तान्न लगेर त्यो पाइप किन्न लगाएर त्यति धेरै तपाईँको छैन मोटिभेट गरेर उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो है। कोही मान्छे होइन मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने म भन्न चाहन्छु, काम गरेर मै जस्तो विश्व रेकर्ड राख्दिनँ, त्यस्तो मान्छे हो।
यो देशमा मात्र 3 महिनाको 2 महिनाको अवधिमा पनि हामी चाहिँ पाँचौं शक्तिमा उदय भन्न सकेका छौँ। सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचौं शक्ति हामीले बनाएर देखाएका छौँ। यसपालि पाँचौं स्थानमा हाम्रो चुनाव चिन्ह अञ्जुलीको माटो छ। माटोको जय होस्, चुनाव चिन्ह माटो, देश बनाउने बाटो भनेर अहिलेदेखि नै तयारी गर्दै गर्नुहोस्। म युवाहरूलाई त्यो भन्न चाहन्छु है। तपाईँको फेसबुकमा खालि तपाईँको भात खाएको, टिकटकमा नाचेको मात्रै नलाउनु, बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग घुम्नु गएको मात्रै नलाउनु। चुनाव चिन्ह माटोको तपाईँको चाहिँ थोरैमा पनि 10वटा पोस्ट तपाईँले गर्नुपर्छ, अनि मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ है। मलाई त गाली गर्छ, गालीदेखि डर लाग्छ भनेर नभन्नु। के को गाली? श्रमदाता त्यो हो, गाली होइन। गाली के को गाली? गोलीदेखि पनि डराउनु हुँदैन। परिवर्तन त्यसै आउँछ। नाथे गाली होइन। लेख्नुहोस्, न्यायको पक्षमा लेख्नुहोस्, तपाईँको अधिकारको पक्षमा लेख्नुहोस्। यो देशमा हुने तपाईँको छैन भ्रष्टाचार, अन्याय, अत्याचार र दादागिरी गुन्डागर्दीको विरुद्धमा लेख्नुहोस्। त्यस्तो निडर व्यक्ति हो श्रमदाता। त्यो श्रमदाता बन्ने हो। त्यो श्रमदाताको पार्टी हो श्रम संस्कृति पार्टी। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। के हो श्रमदान भनेर कतिले भन्छ, ए ढुङ्गा बोकेर बन्छ देश भन्छ। के बोकेर चाहिँ बन्छ त? तस्करीको सुन बोकेर कि सहकारीमा ठगेको पैसा बोकेर भनेर भन्नु मिल्दैन र मात्रै नभन्नु। ढुङ्गै बोकेर बन्छ क्या देश त होइन। ढुङ्गा बिना यो भवनै बन्दैन है। यहाँ लगाएको गिट्टी, यहाँ लगाएको बालुवा सबै ढुङ्गा हो। त्यो तल जगमा भएको ढुङ्गै हो, ढुङ्गा नै हो त्यो पदार्थ जुन पदार्थ बिना निर्माण हुँदै हुँदैन। ढुङ्गै बोकेर देश बन्छ। के हो त श्रमदान भन्दाखेरि चाहिँ यो देशका लागि म एउटा सानो भए पनि काम गर्छु भनेर यो स्वार्थी जमानामा होइन देशका लागि काम गर्छु भन्ने उद्घोष हो श्रमदान। त्यो सार्दाखेरि कसो हुन्छ होला एकचोटि तपाईँले त्यो गर्ने हो होइन। त्यो बिरुवा सार्ने सिजन अब आउँदै पनि छ होला जस्तो लाग्यो हो। त्यसो भने हामी पनि आउँछौँ धरानबाट, 2-4 गाडी आउँछौँ, तपाईँहरू पनि यताबाट आउनुहोस् होइन। 500 जना जति भेला भएर 5 घन्टा जति काम गर्नुपर्छ। त्यहाँ हजारौँ बिरुवा होइन गुराँसको बिरुवा हामी रोप्न सक्छौँ क्या। त्यसको त्यो उता झरेको त्यहीँ हुन्छ जस्तो लाग्यो होइन। त्यो गर्न सक्छौँ, त्यो एउटा काम गर्न सक्छौँ। र यसरी हामीले चाहिँ नि हाम्रो गाउँठाउँलाई आफैले बनाउनुपर्छ। म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब सङ्गठन विस्तार गर्दै जानुहोस्, सङ्गठन निर्माण गर्दै जानुहोस्। कोही पनि नबाज्नु होला, नजुझ्नु होला है। कोही पनि बाज्ने जुझ्ने गर्नु हुँदैन। तँभन्दा म जान्ने, तँभन्दा म जान्ने। अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो भाइरल भइरहेको छ होइन। तँभन्दा म जान्ने, म भन्दा तँ जान्ने भनिराखिन्छ। तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने त्यो चाहिँ सोचौँ न भनेर भनेको त भाइरल भइरहेको छ है। हामी सबै मिलेर कहाँ जाने त्यो चाहिँ सोच्ने हो। तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने है। हामी नेपाली फेरि धेरै बाठा भएर बिग्रेको।
कम्ता बाठा छौँ त, आमामामामा मान्छे हार खान्छ, विश्व हार खाएको हाम्रो ज्ञान देखेर। आमामामा है, एउटा सानो काम गर्नु खोज्यो भने यताबाट गर्ने, उताबाट गर्ने, माथिबाट गर्ने, तलबाट गर्ने भन्छ, भन्दै बस्छ, गर्नु चाहिँ कसैले गर्दैन। छक्क पर्छ। 150 जना जतिले मलाई यहाँ सुझाव दिन्छ म्यासेजमा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ है। ल गरौँ न त भन्यो भने फेरि आउँदैन कोही पनि। हामी त त्यस्तो पनि हो नि त है, बाठा धेरै क्या। त्यही भएर हामीले एउटा गीत बनाएको छौँ, म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त जनताले हौ, पारा मिल्दैन हाम्रो भन्ने गीत सुन्नु भएको छ? त्यो गीत लेख्ने मान्छे हो म है। तिमी त बाठा दिनभरि गफ गर्ने, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जनताले, पारा मिलेन। जनताले भनेको के हो? त्यो हिजाजत है। पहिला जेठा माइला साइला काइला हुँदै जान्थ्यो, हिजाजत एकजना मात्रै हुन्छ सन्तान होइन। जनताले भनेको के हो भनेर हाजिर जवाबमा सोध्यो भने ट्वाल्ल पर्ने जमाना आयो। हुन त त्यत्रो धेरै फेरि जन्माउनु पनि भयो सकिँदैन होला, पाल्नु पनि सकिँदैन होइन, त्यस्तो पनि छ।
नियम कानुनलाई परिमार्जित गर्दै लानुपर्छ। तर हाम्रो नियम कानुन बनाउने तपाईँको मुख्य उद्देश्य केन्द्रबिन्दु भनेको मानवता, मान्छेको सेवा सुविधा हो। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ। काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको छैन यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्, फोहोर तपाईँको चाहिँ उठाउने काम हुन्छ यहाँ। तपाईँ हामीले गर्ने हो। म त रेडी छु, म त बेल्चा हानेरै आएको मान्छे हो, एनी टाइम एनिथिङ होइन, एनी वर्क। त तपाईँ रेडी हुनुहुन्छ? अहिले नाला सफा गर्न जाउँ भन्दाखेरि यहाँ तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न। भनिसकेपछि हरेक वर्गका मान्छेको काम हुन्छ, यो कुरालाई पनि बुझ्नुपर्छ र त्यसरी नै मान्छेलाई चाहिँ सम्मान गर्न सकौँ, हामी आफू पनि सम्मानित बन्ने भयो। मलाई लाग्छ नेपालीमा एउटा समस्या छ, हामी इमान्दार छैनौँ। हामी आजदेखि इमान्दार बनौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई केही न केही ठग्नु छ, केही न केही छल्नु छ है। एउटा सानो कर्मचारीदेखि लिएर राजनीति गर्ने तपाईँ हामी जस्ता झुटो बोल्नु छ, मौका यही हो भनेर मौकामा चौका हान्नुपर्छ भन्ने हाम्रो मनोविज्ञानका कारणले गर्दाखेरि आज जति नै राम्रो नीति हामीले बनाए पनि, जति नै राम्रो कार्यक्रमको बारेमा छलफल गरे पनि हाम्रो नियत ठिक नभएको कारणले नेपालीले उन्नति गर्न सकेन भन्ने निचोड चाहिँ मेरो हो। त्यसो भएको कारणले गर्दाखेरि बिना स्रोतका सम्पत्ति जोड्ने, भ्रष्टाचार गर्ने, आर्थिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचारदेखि लिएर अनेक परिका छैन ठगी गर्ने, त्यो ठगीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न बन्ने, त्यसको तपाईँको प्रतिशोधले, त्यसको प्रतिशतले हामीले चाहिँ के अरे आफ्नो जीव पालिराख्नुपर्ने यो चलनको हामीले अन्त्य नगरुन्जेलसम्म यस्ता सदनहरू थुप्रै गठन हुन्छन्, हामी जस्ता सांसद थुप्रै आउँछन् जान्छन्, सरकारहरू बन्छन्, विघटन हुन्छन्, तर हामीले प्रगति गर्न सक्दैनौँ। आज हरेक मान्छेलाई ठग्नु छ यो देशमा, मैले देखेको। त्यसो भएको कारणले गर्दाखेरि यो ठग्ने चलनको अन्त्य नगरिकन, हामी इमान्दार नबनिकन, नीति तथा कार्यक्रमको ठुलो यहाँ बहस भइराखेको छ। पुरानोले बनाएको नीति राम्रो कि नयाँले बनाएको नीति राम्रो? नयाँहरू भन्नुहुन्छ हामीले चाहिँ यस्तो गर्यौँ उस्तो गर्यौँ भन्नुहुन्छ, पुरानाले हामीले गरेको कपी गर्नुभयो भन्नुहुन्छ। तर ती सारा नीतिहरू तबसम्म सार्थक बन्दैनन् जबसम्म हाम्रो नियत सफा हुँदैन, जबसम्म हाम्रो नियत ठिक ठाउँमा आउँदैन। म यहाँहरू सबैजनालाई यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ एकले अर्कालाई अपमानित गर्न हामी यहाँ उभिएका होइनौँ। हामी सरकारलाई प्रश्न गर्छौँ, त्यसलाई सरकार पक्षले अन्यथा मान्नुपर्ने, प्रतिवाद गरिहाल्नुपर्ने भन्ने कुरा छैन। हामी सरकारलाई मार्गदर्शन देखाउँछौँ, हामी सरकारलाई यसो गरौँ उसो गरौँ भनेर सल्लाह दिन्छौँ। सरकारले पनि हामी मात्रै जान्ने भन्ने हिसाबले आफ्नै तपाईँको चाहिँ मनको गीतहरू लेखेर नीति तथा नियम कानुनहरू बनाउनु हुँदैन। हामीले दिएका सल्लाहहरूलाई तपाईँहरूले गम्भीर भएर स्वीकार्नुपर्छ। मैले अघि भने हामी यहाँ बोल्छौँ, बोल्नु त बोल्छौँ, त्यसपछि सुनिन्छ कि सुनिँदैन, सुनिन्छ कि बुझिन्छ कि बुझिँदैन, बुझिसकेपछि स्वीकार गरिन्छ कि होइन, कारणसहित स्वीकार गर्नुपर्छ। फेरि त्यत्तिकै साथीले बोल्यो भन्ने हिसाबले स्वीकार्ने पनि होइन, र कारणसहित अस्वीकार पनि गर्नुपर्छ। यस्तो भएको कारणले स्वीकार गर्न सकिएन भन्नुपर्छ। नीति तथा कार्यक्रम बन्दाखेरि होइन प्रतिपक्ष दलसँग छलफल गरिएको छैन। त्यतिकै खाका आयो, वाचन भयो, त्यो वाचन भएका खाकालाई हामीले स्वीकारिदिनुपर्ने अनि भोलि नै तपाईँको चाहिँ उ गरिहाल्नुपर्ने भन्ने हिसाबले हतार हतार कुदेर केही पनि हुँदैन। कुद्दै कुद्दै गरेको काम राम्रो हुँदैन। यो हाम्रो परीक्षा हो। कुद्दै कुद्दै परीक्षा लेख्दा के हुन्छ? त्यो मात्रा पुग्दैन, ह्यान्डराइटिङ राम्रो हुँदैन, बुझिँदैन भन्ने जस्तो कुदेर हुँदैन। हामीलाई हतार त्यस्तो केही पनि छैन। बिस्तार गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने कुरा छ। बिस्तारै जाउँ, सरसल्लाह गरेर जाउँ। प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षले भेट्नै नहुने, सत्तापक्ष भन्ने बित्तिकै प्रतिपक्षले चाहिँ भेट्नै नहुने भन्ने हिसाब होइन। तर पनि हामी विवेक प्रयोग गरेर, हामी मान्छे हौँ, मानवता प्रयोग गरेर हामीले चाहिँ के अरे सही र गलत छुट्याउन सक्नुपर्छ। आज यो देशका नागरिक, गरिब नागरिकलाई सुकुम्बासीको नाममा धनी पूर्जा र गरिब पूर्जा है यसको नाममा चाहिँ तपाईँको चाहिँ एउटा वर्गीय विभेद देखाएर त्यो फोहोर ठाउँमा बस्ने त्यसलाई खेदाइहाल्नुपर्छ भन्ने हिसाबले सरकारले जुन खालको चाहिँ नि होइन उचित व्यवस्थापनको नीति तय नगरिकन डोजर आतङ्क फैलाएको छ, यसको हामी तपाईँको चाहिँ विरोध गर्छौँ। सरकार सचिनुपर्छ। हरेक मान्छेलाई मात्रै नभने किराकिरी हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ, वासस्थान चाहिन्छ होइन। माछाको कुर हुन्छ, चराको गुण हुन्छ, किरा फट्याङ्ग्राको पनि आफ्नो बस्ने ठाउँ हुन्छ भने मान्छे हो नि हामी त। हाम्रो प्रतिष्ठासँग जोडिएको घर 81 राज्यले आएर भत्काइदिँदाखेरि हामीमध्ये कसैलाई ठिक लाग्छ त? तपाईँ हाम्रो मोटर गाडी होला, कसैको बाइक होला, कसैको गाडी होला, ल कसैले आएर चाहिँ अहिले एकछिन यहाँ चोकमा गएर होइन खोसाएर लैजाओस्, तोडफोड गरिदियोस्, जलाइदियोस् त हामीलाई ठिक लाग्छ? एउटा नाथे गाडी त हामीलाई चाहिँ के अरे त्यत्रो प्यारो लाग्छ, हामीलाई ठिक लाग्दैन। त्यसो हुँदाखेरि भन्दाखेरि हामी बसिरहेको हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको हाम्रो वासस्थान, हाम्रो घर, कुनै पनि बहानामा नियम कानुन, यस्ता नियम कानुन बनाउनलाई नै हामी यहाँ आएको हो। सबै नियम तपाईँको चाहिँ के अरे ठिक थियो भनेदेखि व्यवस्था परिवर्तन हुँदैन थिए। समय सापेक्ष नियम कानुनलाई परिमार्जित गर्दै लानुपर्छ। तर हाम्रो नियम कानुन बनाउने तपाईँको मुख्य उद्देश्य केन्द्रबिन्दु भनेको मानवता, मान्छेको सेवा सुविधा हो। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ। काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको छैन यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्, फोहोर तपाईँको चाहिँ उठाउने काम हुन्छ यहाँ। तपाईँ हामीले गर्ने हो। म त रेडी छु, म त बेल्चा हानेरै आएको मान्छे हो, एनी टाइम एनिथिङ होइन, एनी वर्क। त तपाईँ रेडी हुनुहुन्छ? अहिले नाला सफा गर्न जाउँ भन्दाखेरि यहाँ तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न। भनिसकेपछि हरेक वर्गका मान्छेको काम हुन्छ। यो कुरालाई पनि बुझ्नुपर्छ र त्यसरी नै मान्छेलाई चाहिँ सम्मान गर्न सकौँ, हामी आफू पनि सम्मानित बन्न सकौँ, म यो भन्न चाहन्छु। जित्नु
त्यस पछाडि त अब तपाईँहरू बालेनजी र म मिलेको को को हेर्न चाहनुहुन्छ भने फ्याट्टै स्ट्याटस लेख्नुभयो।
होइन, यस्तो छ हौ,
फेरि तपाईँहरूको कुरा कहाँ गएर बिग्रियो? के बिग्रिएको कहाँ हो?
सुकुम्बासीको एट्याक, सुकुम्बासीलाई जहाँ एट्याक गर्नुभयो नि त्यहाँदेखि चाहिँ अलिकति अब त्यो नगर्नुपर्ने कुरा।
ए
किनभने म चाहिँ कस्तो मान्छे हो भने नि हरेक मान्छेलाई माया गर्ने मान्छे, दया माया गर्ने मान्छे हो क्या। म किराकिरी अरू जन्तु जनावरलाई पनि माया गर्ने मान्छे हो। त्यसो हुँदाखेरि एउटा मान्छे तपाईँ जस्तै मै जस्तो मान्छे, नेपाली नागरिक होइन, नेपाली नागरिकै हुनुपर्छ भन्ने छैन, संसारमा कुनै एउटा मान्छे हो त कुनै एउटा प्राणी, त्यसको पक्षमा म उभिनुपर्छ, उसको हित मैले चाहनुपर्छ। तपाईँलाई मैले अब भनौँ होइन, स्मरण गरा जस्तो पनि हुन्छ। जङ्गलमा डढेलो लाग्दाखेरि त्यो डढेलो रातभरि जङ्गलमा बास बसी बसी निभाउने मान्छे हो म। कमिला डढ्छ, किरा फट्याङ्ग्रा डढ्छ भन्ने लागेर क्या। कमिला र किरा फट्याङ्ग्रा तपाईँको चाहिँ के अरे मासियो भने होइन इकोसिस्टममा फरक पर्छ नि त। यो खालको बुझाइराख्ने मान्छेले होइन, अनि तपाईँको चाहिँ के अरे यसो हेऱ्यो 2500 प्रहरी, 1900 प्रहरी परिचालन गरेर बस्ती भत्काइराखेको सेना, अनि त्यो देखिसकेपछि तपाईँको चाहिँ एउटा प्रतिपक्ष, म त जीवित प्रतिपक्ष, जिउँदो प्रतिपक्ष हो म।
सेना।
कुरा बुझ्नुभयो नि, त्यो चिज हो क्या। तपाईँले राम्रो काम गरिन्जेल तपाईँले मलाई समर्थन गर भनिराख्नु पर्दैन, म गर्छु। तर तपाईँले खराब काम गर्नुभयो भने होइन, म तपाईँको विरोध गर्छु, तपाईँको विरुद्धमा म लाग्छु। भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि तपाईँ मलाई विरोधै गरिराख्ने विपक्षी नै भन्नु न, तर तपाईँलाई म सहयोग गर्न आउँछु। त्यो मन भएको मान्छे हो म त। त्यो मनले नै म वास्तवमा यो के अरे राजनीति लाइनमा पनि आएँ होइन। एकल अभियानबाट मैले सुरु गरेँ मेरो अभियान होइन। मसिना मसिना कुराहरू उठाएर हिँडेँ, ती कुराहरूको सुनवाई नभइसकेपछि नगरपालिकाको प्रमुखको कुर्सीमै पुगेँ म। आज श्रम संस्कृति पार्टी खोलेँ होइन।
दुई चार हर्कवादै जन्माए।
हर्कवाद नै जन्माउनु भयो नि।
यी सारा कुराहरू के हो त भन्दाखेरि एउटा दयालु मनबाट सुरु भयो क्या। नत्र म पनि एउटा सानो चाहिँ पेसा व्यवसाय गरेर रमाउँथेँ कि यत्रो यो झन्झट किन लिइराख्नु, रातिको 1 बजीसम्म अध्ययन गर्नुपर्ने होइन, कहिले होइन, बिहान चाहिँ नि सुतिरहेछ, ढङ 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 गरेर फल्ना भेट्न आयो भन्छ हो। आराम त छैन नि त, हैरानी छ नि होइन।
छैन छैन,
यो हैरानी किन छ त भन्दाखेरि यो देश अलि राम्रो होस् भन्ने चाहना क्या मेरो,
उहाँले जहाँबाट बिगार्नुभयो त्यहीँबाट विरोध सुरु भयो। त्यसो भए
त्यहीँबाट हो। नत्र त्योभन्दा अगाडि त राम्रो थियो। म उहाँको कार्यालय गइरहेको थिएँ, उहाँको कार्यालय गइरहेको थियौँ हामी चाहिँ नि, राम्रो कामहरू गर्ने भन्ने सल्लाह पनि भइरहेको थियो।
होइन, तर अनसन त तपाईँले लेखिराख्नु भएकै छ। रासोपा
अब हतार तपाईँको उहाँ त्यसो गर्नुहुन्छ होइन, छैन, गरेको छैन, किन गर्ने होला र।
अहिले चाहिँ सम्पर्कै छैन।
उहाँलाई मैले सदनमा चाहिँ
आग्रह भ्रमण गर्नु भएको छ, उहाँले त सम्भव नै छैन सम्पर्क गर्ने
एक्सपेक्ट मैले चाहिँ नि उहाँलाई सदनमा गरिरहेको छु, सदनमा गरिरहेको छु
जम्मा। त्यो गर्नु भने कोर्स करेक्सन हुनसक्छ।
होइन। त्यहाँ आएर त्यतिले पनि हुँदैन, उहाँले अब धेरै कुराहरू चाहिँ नि बिगार्नु भएको छ।
उहाँले गर्नुपर्ने के के हो प्रधानमन्त्रीले? तपाईँको अपेक्षा के हो उहाँबाट?
म चाहिँ प्रधानमन्त्री यदि भइदिएको भए के गर्थेँ भन्ने हिसाबबाट जाउँ होइन।
हजुर हजुर
विपक्षी प्रतिपक्षी भन्छ होइन, हामीसँगै सहकार्य गर्ने हो मल्टिपार्टी सिस्टम, पार्लियामेन्टरी सिस्टममा होइन। कि त उहाँहरू आफैले सबै जित्नु पर्थ्यो होइन, त्यो भएन। त्यसो भएको कारणले 275वटा तपाईँको चाहिँ नि सिटमा चाहिँ नि 182मा मात्रै जित्नुभयो। 275 जितेको भए हामी आनन्दै हुन्थ्यो, नो प्रब्लम होइन, जे गर्दा पनि भयो।
हजुर,
तर हामी पनि त छौँ भनिसकेपछि हामी पनि त नेपाली जनता हो नि त होइन, नेपाली जनताको आवाज प्रतिनिधित्व होला नि त। हामीलाई उहाँहरूले विश्वासमा लिनु पर्थ्यो। नीति तथा कार्यक्रम बनाउनेदेखि लिएर बजेट बनाउनेदेखि लिएर कसरी सञ्चालन गर्ने त देश सञ्चालन गर्ने भनेको तपाईँको टाउकोले मात्रै सोचेर हुँदैन, मेरो टाउकोले मात्रै सोचेर हुँदैन, हामी दुईजनाकै टाउकोले सोच्नुपर्छ। अर्को छ भने अर्को पनि टाउको ल्याउनुपर्छ होइन। तपाईँले मलाई 10वटा बुँदा दिनुहुन्छ होला, म तपाईँलाई 7वटा बुँदा दिन्छु होइन।
बुद्धि बढ्छ,
हो त, अर्कोले चाहिँ नि हामीलाई 12वटा बुँदा दिन्छ होला।
पैसा साटेको होइन, बुद्धि साटेको हो नि त।
अनि हो, अनि त्यो सबै कुराहरूलाई एक ठाउँमा ल्याउने, टेबलमा बस्ने के छ र हौ? म त इजी देख्छु त हौ, बोल्दै नबोल्दै हामी ठुलो भने ठ्या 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 गर्ने हिँड्ने होइन। राष्ट्रपति बोल्दैछ, निस्केर गल चल्दिएको छ, अनि यो हिसाबले कसरी चल्छ त? अनि
तपाईँ प्रधानमन्त्री भएको भए सहकार्य गर्नुहुन्थ्यो एक।
हेटी सबैलाई हप्तामा 3टा त बैठक राख्थेँ म, के गर्नुपर्ने, ल है नेताजी हो, के छ, पैसा थोरै छ, आवश्यकता धेरै छ, समस्या धेरै छ, के गर्ने होला।
सबैभन्दा तपाईँको चाहिँ के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउने। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो, मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू सबै तिनवटा हो, यो तिनवटा हो गर्ने प्रधानमन्त्री भनेको सबै कुरा। तिनैजनालाई तिनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको है। यो चिज है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न होइन। उहाँको सेटअप त्यस्तो छ, प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टमबाट पनि डराउनुहुन्छ। खोइ के हो, स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीजी स्टेटस चाहिँ तपाईँ आफैले लेख्नु प्लिज है। हामीले कुरा गरेका छौँ र उहाँले वचन दिनुभएको, प्रधानमन्त्री, अर्थमन्त्री, खानेपानी मन्त्री सबैले वचन दिनुभयो। अब के के कुराहरू हामीले माग गर्यौँ त भन्दाखेरि पढेर अलिकति सुनाउनै पर्ने भयो, कामै गरेन भन्ने फेरि गीत आउनु थालेर। धरान उपमहानगरपालिकाको सर्दुर, सेउती, सेरा, अँधेरी खोलाहरू वरिपरि तटबन्धन जुन छ होइन, जहिले पनि हामी राख्ने तटबन्धनको लागि पैसा मागिएको छ। त्यसै गरी धरानमा फोहोर मैला व्यवस्थापनको समस्या छ। यहाँ हाम्रो तिलक दाजु है अघि भन्नुभयो, उहाँ हाम्रो दाइ पनि हुनुहुन्छ अनुभवी, पार्टीले गर्दाखेरि कहिलेकाहीँ यताउता भन्थ्यो पहिला, त्यो ठुलो कुरो होइन, उहाँ हाँसिराख्नु भएको छ है। उहाँले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाका मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो त्यता ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइरहनु। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेको छु। अर्को कुरा, धरान स्थित बीपी अस्पतालको एनसिएस बिल्डिङ यतापट्टिको त्यो ठुलो गङ्गङ्गै परेको भवन, अस्ति ठेकदारलाई फोन गरेको, काम किन नगरेको भनेको, 12 करोड पैसै पाएको छुइनँ, माने यो माग्ने पनि गरिहाल्छु भन्छ। सरकारले उधारमा काम लगाएको रहेछ है। अनि पर गएर तपाईँले बालेनजीलाई कुरा गरेको, काठमाडौँ महानगरपालिकामा त पैसा टनाटन हुने खर्च गर्ने ठाउँ थिएन, यहाँ त खर्चै पैसै छैन रहेछ, के गर्नु हो भनेर त्यसरी अड्किराखेको छ। तर त्यहाँ पनि हामीले पैसा मागिरहेको छ, त्यो कम्प्लिट हुनुपर्छ। अर्को कुरा, धरान स्थित मर्चरी, नेपालीले बाँचिन्जेल दुःख पाउनु पर्ने, मरेपछि पनि दुःख पाउनु पर्ने रहेछ है। हामीलाई मर्चरीमा राख्छ, मर्चरीमा तपाईँको फ्रिज भएको बाहिरै सुताइराख्छ, कुहिरहेको हुन्छ। तपाईँ हामी यहाँ बिताउँ त हाम्रो छोराछोरी कोही युके होला, कोही कहाँ अमेरिका अस्ट्रेलिया होला, त्यो छोराछोरी नआइन्जेल सद्गत गर्न मिलेन। सद्गत गर्नका लागि तपाईँको छैन के अरे छोराछोरी पर्खिँदाखेरि बाहिरै लगाइराख्छ, यस्तो गरेर कुहिहाल्छ। हामी कुहिनु परेको छ मरेपछि, हाम्रो लास कुहिने गरेर। त्यसले गर्दाखेरि त्यहाँ फ्रिजरहरूको चाहिँ व्यवस्थापन गरियोस् भनेर माग गरेको। तथापि युकेका लाउरे दाजुभाइहरूलाई, हङकङका तपाईँको चाहिँ मनकारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस बाकस, चारवटा लास लाउन मिल्दो रहेछ एउटामा, दुईटा किन्ने जो पैसा गरिदिनु भएको छ। यो कुरा पनि मैले माग गरेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब अल्छी नमान्नु होला, होइन केही गरेन भन्ने आइराखेको छ अरे कि अनि क्या मैले भन्नु पर्यो। धरानदेखि नडा जाने बाटो होइन, यहाँ सरदुपारीपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दोष दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन मैले अघि भने तिनटै तपाईँको चाहिँ के मन्त्रालयमा भनिराखेको अवस्था। धरानदेखि भलुवा चौरी जाने बाटो त्यही उताको भइहाल्यो होइन, बराह क्षेत्र नगर के अरे को कुराहरू भयो। बराह क्षेत्र नगरपालिका 1 मा पर्ने सूर्यकुण्ड जाने बाटो त्यो पनि बनाउनुपर्छ भनेर लिस्टमा मैले लगाएको छु, पेश गरेँ। त्यसै गरी धरान 4 को जीवन रेखाको रूपमा रहेको देवी गाउँ हुँदै दानाबारी जाने बाटो, त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको। धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँ सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20 को चिन्डो डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने हामीले गरेका छौँ सङ्कल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20 को भन्ज्याङ छेउको कोका खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 5 को मसाने खोलाको पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने निशान डाँडा र खरा खार खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20 मा भन्ज्याङदेखि सुवारा जाने कालो पत्रे बनाउनुपर्छ भन्ने कुरामा पनि मैले निवेदन पेश गरेको। धरान 17 को पटनानी समावेशी टोल मार्गमा पनि गरिएको छ माग। धरान 11 को मङ्गलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 11 को विष्णु चोक बान्डाडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरामा अनुरोध गर्न चाहन्छु। धरान 6 को प्रणामी मार्गदेखि बागी पार्क फुटबल मैदानसम्मको बाटो, कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान 17 को फोकल्यान्ड चोकदेखि डाँडा गोपासम्मको सडक निर्माणको पनि कुरा उठेको छ, लगाइएको छ भने धरान 9, 10 र 11 को पुतली लाइन हुँदै कल्याण चोक हुँदै जुन सडक मर्मत गर्नुपर्ने हो त्यो मर्मतको लागि पनि मैले चाहिँ के अरे निवेदन लगाएको कुरा जानकारी गराउन चाहन्छु भने धरान 8 को सभागृह मर्मत तथा पुनर्निर्माणका लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरान 6 को औद्योगिक ग्रामको लागि पनि निवेदन गरेको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8मा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माण गर्नुपर्छ भनेर जग्गा जुन निकालेका थियौँ, त्यसका लागि पनि ट्राफिक कार्यालयको भवनको लागि पनि निवेदन गरेको थियौँ। धरान 14 को विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुन्नीमा पारवाङको डाँडादेखि सुरीकोट हुँदै विष्णु पादुका सूर्यकुण्डसम्म बडा क्षेत्रको मन्दिरसम्मको रामधुनीको के अरे रामधुनीसम्म जाने एउटा धार्मिक तीर्थ यात्राको पर्यटनको प्याकेजको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको छ। धरान बजार र आवासीय क्षेत्रहरूको बीचबीचमा भएका हाई टेन्सनको त्यो लाइनलाई स्थानान्तरण गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ के अरे जोड दिएका छौँ, माग गरिएको छ भने बजार जोगाएर व्यापार व्यवस्थापन गर्नका लागि आर्थिक क्षति नहुनका लागि पनि विकल्प खोज्नका लागि राजमार्ग स्थानान्तरण गर्ने सम्भावना खोज्नका लागि पनि निवेदन गरिएको कुरा जानकारी गराउन चाहन्छु। बरा क्षेत्र नगरपालिकाको काला बन्जाले स्थित हैटा खोलामा तटबन्धन गर्नेदेखि लिएर चतरा छेउमा रहेको हाट खोलाको हटिया बजार व्यवस्थापन गर्ने सम्मको मागहरू राखिएको छ। धरान 15 को सदन स्कुलदेखि तपाईँको महादेव चोकसम्मको बाटो बनाउनुपर्छ भन्ने निवेदन पनि राखिएको कुरा जानकारी गराउन चाहन्छु। धरान 8 को श्रीगङ्गा चोकदेखि तपाईँको छैन चेकपोस्टसम्मको धरान 8 को भोटेपुल पुलसम्मको निर्माण सौन्दर्यकरण गर्ने कुराहरू भएको छ भने धरान आविष्कार केन्द्रका लागि उपकरण खरिदहरू गर्नुपर्छ भन्ने माग पनि राखिएको छ। धरान 16 को गणेशमान चोकदेखि जोरसभा चोकसम्मको बाटो सडकको स्तरोन्नति गर्ने, 13 को जानकी चोकदेखि तलतिरको झोलुङ्गे पुलसम्मको बाटो तपाईँको चाहिँ के अरे ठुलै बाटो कालो पत्रे गर्ने र धरान 12 को 17 लाइनदेखि षष्ठी चोकसम्मको सडक निर्माणका लागि पनि यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरामा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँट्यो। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ, नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुचलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुरा नै सितै मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडँदै आउनुभयो। युवाहरू छन्, काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो। अनि पास गरेर आज हामीलाई प्राप्त भएको। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ भनेर भन्दाखेरि खेर जाँदैन होला। किनभने त्यहाँकासँगले म त्यस्तो मान्छे हो, दुलो नपरी घोचेको घोचेकै गर्छु, नझरी घोचे घोचेकै है। सदनमा, सडकमा, फेसबुकमा सबभन्दा ठुलो औजार चाहिँ मेरो फेसबुक छ। फेसबुकदेखि डराएर अस्ति मेरो तपाईँको चाहिँ यलम्बर के अरे तपाईँको इन्टरनेसनल एयरपोर्ट भन्नेको मेरो फेसबुकै उडिरहेको। 4 दिन जति कहाँ घुम्यो पनि कुन देशमा ट्राफिक भन्छ होइन, एयरपोर्टमा ट्राफिक भन्छ, कहीँ कतै बस्नु दिएन त फेरि घुमेर यतै आयो। त्यसले गर्दाखेरि यसरी हामीलाई प्राप्त भएको छ। केही छैन, धरान उपमहानगरपालिकाको अस्पताल अब बन्नेछ। हाम्रो कार्यवाहकज्यूले यसको लागि पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सर्दो जलाधारको कुरा यो पनि सदनमा बाह्र कराउनु पर्यो भनेको थिएँ। अब सदनमा चाहिँ तर म यस्तो कर्किदिनँ, अस्ति चाहिँ अलिकति रिस उठेर नत्र त्यहाँ पनि आवश्यक पऱ्यो भने त यिनीहरू सोध्छु कि यस्तै हुन्छ त्यहाँ पनि फेरि। सर्दो जलाधार पनि संयोग भन्नु पर्ला, निर्वाचित भएर गइयो, हतार हतार निर्णय गरेर ठिकै छ भन्ने किसिमको भयो।
त्यसलाई सीमाङ्कन गरेर सर्जु जलाधारसँग सम्बन्धित मुद्दा पनि अब टुङ्गिएको छ। सीमाङ्कन गरेर हामीले जलाधार क्षेत्रलाई होइन तपाईँको चाहिँ तार घेरा गरौँ र त्यहाँदेखि बाँकीको जग्गाहरूलाई रोकेर जनतालाई दुःख नदिउँ, त्यो पनि फैसला भएको कुरा छ। यहाँहरूलाई मैले सुनाउनु पर्ने एउटा सांसदको हैसियतबाट, एउटा विधायकको हैसियतबाट, तपाईँको प्रतिनिधित्व गर्दै आएको एउटा प्रतिनिधिको हैसियतबाट मैले यथेष्ट कुराहरू राखेँ भन्ने मलाई आजको लागि लागेको छ। यहाँहरू सबैजनाले धैर्य धारण गरेर मेरो भनाइलाई सुनिदिनु भयो, यहाँहरूले बुझ्नुहुनेछ र नबुझेको मान्छेलाई पनि बुझाउनुहुनेछ भन्ने विश्वास दिन चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि साकेला उभौलीको हार्दिक शुभकामना, हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।